त्यही डिभोर्स गरेको श्रीमतीको लोन तिर्न किन गएको भने क्या हो, त्यसकारण नक्कली हो क्या। यी सबैका डिभोर्स नक्कली हुन्, नाटक हो, ठग्नका निमित्त गरिएको कुरा हो क्या। डिभोर्स गरेको श्रीमतीसँग दोहोऱ्याएर भेट हुन्छ भने दोहोऱ्याएर सँगै हिँडिन्छ।
त अहिले यहाँ भेट मात्र भए त हुन्थ्यो नि, यहाँ डेटै भइसक्यो भन्ने कुरा आयो के।
डेट त यो त सिधा हो क्या। अब त्यो बेलुका बेलुका भेट्ने, ए बाबा डिभोर्स भने यस्तो सस्तो हो, नेपकिन हो, सहकारी ठग हो धनराज गुरुङ। धनराजजी रुनुको के अर्थ? जसले म नेपाल राष्ट्र कमान्ड गर्छु भनेर हिँडेको मान्छे अनि यति सानो कुरामा रुने हो? श्रीमतीसँग सम्बन्ध विच्छेद गर्ने मान्छेले समाजलाई लेसन चाहिँ के दिने त? डिभोर्स गरिहाल्ने हो होइन? 4 दिन घर नगएर होइन, नगएपछि त्यो रिसाएर भातै पकाउन्न भनेको श्रीमती तपाईँ किन हराएको भनेर भन्न थाल्छिन् क्या। धनराज गुरुङलाई अहिलेसम्म नेपाली काङ्ग्रेसले बीपी प्रसाद कोइरालाको पार्टीले सभापति किन मानिराखेका छ क्या?
उपसभापति
उपसभापति गोइले शिकार निलेपछि रुन्छ, गोइले त्यहीको आँसु बन्द भइसक्दा शिकार निलिसक्छ क्या।
गोइले सामाजिक अभियन्ता हुनुहुन्छ लोकनाथ चुँडाल, विभिन्न सन्दर्भमा उहाँसँग कुराकानी गर्नेछौँ। सर स्वागत छ हजुरलाई।
हजुर धन्यवाद, नमस्कार।
अब विभिन्न कुराहरू छ हेर्नुहोस्, अब यो सहकारीको विषय जुन छ नि सर, अब तपाईँ एकदमै भुइँ मान्छेसँग पनि काम गर्नुभएको मान्छे, उनीहरूको पीडा दुःख सङ्घर्षलाई नजिकबाट छाम्नु भएको छ। अहिले विषय चाहिँ जनताको रकम ठगीको विषय हुनपर्ने, यो उनीहरूले कसरी न्याय पाउँछन् अथवा पैसा रिटर्न पाउँछन् कि पाउँदैनन्तिर, तर यसलाई अलिकति राजनीतिकरण गरे हो कि गिजो ल्यायो कि अब यसो उसो उसो भन्दा कस्ता कस्ता नयाँ नयाँ ठगका अवतारहरू चाहिँ अहिले बजारमा प्रकट भइरहेका छन्। कसरी निहालिरहनु भएको छ लोकनाथ चुँडालज्यू तपाईँले यसलाई?
अब यो सहकारी ठगीको विषय मूल रूपमा के हो भन्नुहुन्छ भने यो एउटा यति गम्भीर आर्थिक अपराध हो जसले सामान्य मकै पोल्ने मान्छेको पैसा खायो क्या। बाटामा गिटी कुटेर, खोला किनारमा बालुवा चालेर, छोराछोरीको घाँस कटाएर 100 रुपियाँ जम्मा गर्ने मान्छेको पैसा खाएका छन् क्या यी सहकारी ठग भन्नेहरूले। यिनीहरूले गरिबको क्या मुटुबाट थोपा थोपा रगत चुसेका छन् क्या। अनि राज्यले त्यसलाई प्रोटेक्सन गरेका छ भन्छु क्या म। यो राज्य संरक्षित आर्थिक अपराध हो, राज्यद्वारा संरक्षित आर्थिक अपराध हो। किनभने यसमा अहिले अझ तलसम्म गएर हेर्दा शिवजी, सानो सानो इकाइको सहकारीको लेभलमा गएर हेर्दा यो करिब 150 भन्दा माथिका चाहिँ 50 करोड हाराहारीको लेभलमा चाहिँ तिनीहरूको बचत र सङ्कलन गर्ने तहका सहकारीहरू सबै चाहिँ तिनीहरू चाहिँ रुग्ण अवस्थामा पुगेका छन् होइन। त्यसले के हो भन्दा 3.5 खरबभन्दा माथि यो लुटिएको रकमको दायरामा पुगेको छ। अब राज्य सत्ता चाहिँ यो सहकारी काण्डलाई राजनीतिक स्टन्ट गराइराखेका छन्, राजनीतिक पार्टीहरूले चाहिँ यो राजनीतिक स्टन्ट गराइराखेका छन्। यो अर्को अपराध हो। राज्यको तहबाट गरिने, राजनीतिक तहबाट गरिने यो राजनीतिक स्टन्ट चाहिँ अर्को अपराध हो। र अब अहिले के कुराको पुष्टि हुँदै गयो सहकारीमा भने सहकारीको जति पनि अपचलन छ र सहकारीले जति पनि दुरुपयोग अथवा रकम ठगी अथवा बचत हिनामिना गरेका छन् त्यसमा पूर्ण रूपमा राजनीतिक संरक्षण छ भन्ने निष्कर्षमा म चाहिँ व्यक्तिगत हिसाबले पुगेको छु।
अब त सर्वदलीय ठगहरू चाहिँ बजारमा प्रकट हुन थाले। हिजो रवि लामिछानेलाई धारे हात लगाउनेहरू नै त्योभन्दा चर्को रकम ठगीमा चाहिँ नि उनीहरूको नाम आउन थाल्यो। हेर्नुहोस् है, अब यो कुरा के हो ल हेर्नुहोस् त यहाँ।
त्यो चाहिँ होइन, यो विषयमा डे फर्स्ट मैले चाहिँ केही मिडियाकर्मी साथीहरूसँग भनेको थिएँ, यो मिडियामा बोलिसकेको छु मैले। र यो सहकारी ठगी रवि लामिछानेको विषय भनेको विषय नै होइन भनेको मेरो सुरुदेखिको भनाइ हो क्या। किनभने उनी त एउटा कर्मचारी हुन् क्या, गोर्खा मिडिया नेटवर्क प्रालीका उनी एउटा कर्मचारी हुन्, तलब खाने पात्र हुन् क्या। तर त्यसको म्यानेजमेन्ट टिम मध्ये उनी त्यसको एउटा सदस्य सचिव होलान्। त्यो रकम ल्याउन नहुने रकम ल्याए, ल्याउँदा खर्च गर्दा के हो, चेक कति चलाए, त्यसमा चाहिँ 10%, 5%, 20% दोष कति लिने हो, दोषी रविजी पनि हुनुहुन्छ। तर त्यो 100% भनेर बनाइयो क्या। तर त्यो अब अहिले यो संसदीय छानबिन समिति जो छ माननीय सूर्य थापाज्यूको संयोजकत्वमा, उहाँले पनि रवि लामिछानेजीलाई 100% दोषी प्रमाणित गर्ने अवस्था रहन्छ जस्तो मलाई लाग्दैन।
रविलाई नै ओझेल पार्ने गरी अर्को धनराज प्रकट भए, अर्का चाहिँ अर्का लेखा समितिका सभापति पोखरेलजीको कुरा आइरहेका छ, अर्को काङ्ग्रेसकी अर्की सांसद के परियार कि विक अर्की आइराखेका छिन्।
होइन
अहिले त यस्तो पो आउन थाल्यो त सर।
मान्नु न, होइन राप्रपा गायत्री
अब रवि त सानो एक राप्रपाकी अर्की छिन्, सर्वदलीय छ अहिले।
के मलाई ठ्याक्कै थर थाहा भएन, उहाँ लगायतको यो 11-12वटा सहकारीको त आफ्ना श्रीमतीसँग सम्बन्ध पनि सकिएको भन्ने कुरा मिडियामा यताकता सुन्न पाइन्छ। भनेको डिभोर्स गर्ने, यो डिभोर्स भनेको चाहिँ अहिले स्रोत लुकाउने, सम्पत्ति लुकाउने, सहकारी झ्याप्प लुट्ने, श्रीमतीको नाममा लगानी गर्ने, यता सम्बन्ध विच्छेद गर्ने। भनेपछि म सहकारीको दोषी भएँ भने 6 वर्ष 7 वर्ष जेल बस्ने होइन, अनि बिगो बराबरको जेल बस्दा 7 वर्ष हुने रहेछ। तपाईँको दुबईमा गएर 22 वर्ष गर्दा पनि 7 अरब कमाइ हुँदैन, 1 अरब कमाइ हुँदैन। भनेपछि यहाँ 7 वर्ष जेल दिएपछि यति लबस्तरो भयो समाज, यति थेत्तरो भयो मान्छे, यति त्यो बापति टाइपको भयो मान्छे कि कोही लाज घिन सरम। जेल चाहिँ उनीहरूलाई 12-14 वर्षमा केटाकेटीमा आमाले चाहिँ 5-7 वर्ष माइत जान नपाएर त्यो टुकु टुकु हिँड्दै पनि खुट्टा गल्दैन नि मावला जाँदा। अब यो सहकारी ठगीमा जेल बस्ने चाहिँ मावला गए जस्तो भयो क्या 7-8 वर्षमा।
भने उनीहरू योजनाबद्ध रूपमा नै जेल बस्न तयार भएरै ठगी गरिराखेका छन्।
यो योजनाबद्ध छ
पैसा ठग्ने, श्रीमतीको नाममा राख्ने, उसँग डिभोर्स गर्ने अनि आफू जेल पर्ने भनेको यो योजनामै के हो कुरा?
होइन? होइन, अब यहाँ चाहिँ राज्य खराब भयो भन्छु क्या म, योभन्दा मलाई सरकारले थुन्छ भने पनि थुनोस् क्या। राज्य कसरी खराब भयो भने सहकारीमा जनताले विश्वास गरेको त त्यो ब्याङ्क हो भनेर विश्वास गरे हो नि त। सहकारी सञ्चालन गर्न राज्यले कानुन बनाइदियो, यिनीहरू कानुनका अधीनस्थ छन्, यिनले फट्याइ गरे पनि मेरो रकमको सुरक्षा चाहिँ राज्यले गर्छ भनेर नागरिकले विश्वास गरे हो। अनि यसको मतलब अब त्यो भएन भने त्यो बचतकर्ताले यो सरकारलाई कसरी विश्वास गर्ने? नागरिकको अभिभावक खोइ, त्यो अभिभावक त कसले लिने भनेको मेरो जीवधनको सुरक्षा गरिदिने जिम्मा त राज्यको हो नि त। स्वतन्त्र रूपमा राज्यका नर्म्सलाई स्वीकार्ने, कर तिर्ने, बस्ने, तिरो तिर्ने, मालपोत तिर्ने, के के तिर्ने, राज्यले तोकेका कर तिर्ने, मैले स्वतन्त्र रूपमा व्यापार व्यवसाय गर्ने, कुनै वित्तीय प्रणालीमा राख्ने, निकाल्ने, कारोबार गर्ने त्यो राज्यले बनाइदिएको संस्था हो क्या। मैले त अनि त्यो त राज्य हो भनेर बुझ्ने हो नि त, राज्यलाई विश्वास गरेँ मैले, तर राज्य नै त्यहाँ जिम्मेवार भएन क्या। भनेको यो संस्थागत ठगी भयो, संस्थागत लुट भयो। त्यसो हुँदा यो कुरालाई हल गर्न केही सहकारीका स्वतन्त्र रूपका क्या त्यो मोरल इथिक्स भएका विज्ञहरू छान्न पर्यो, तिनीहरूबाट अनि राजनीतिक पार्टीले पनि त्यो इमान्दारिता देखाउनु पर्यो। त्यो विज्ञसहित छानबिन गरेर यी 150 200 कति सहकारीलाई रेट्नु पर्ने हो, त्यसका सञ्चालकको सम्पत्ति त निलम्बन गर्नुपर्छ राज्यले, दृष्टिबन्धक जस्तो क्या, राज्यले तिनको सम्पत्ति चाहिँ जमानत बनाउनुपर्छ। त्यो कानुन बनाएर, इमिडिएट कानुन बनाएर हुन्छ
हो, जस्तो सरले भन्नुभयो, आज मात्रै पनि नयाँ पत्रिकाले लेखेको छ, प्राय यस्ता ठगी, ठुला ठुला ठगीमा मुछेका इच्छाराज तामाङदेखि जीवी राईको पनि डिभोर्स गरिसकेका रहेछ, धनराज गुरुङदेखि यी केही चलेका ठग अनुहारहरू छन् नि,
होइन? सबै त्यहाँ 13वटा सहकारी सञ्चालकको कुरा आइसक्यो क्या,
सबै श्रीमतीसँग डिभोर्स गरेर बसेका रहेछन्। ल हेर्नुहोस् है, कसरी हो यो?
13वटा सहकारीको आयो भनेपछि यता ऋण लिने पनि हाम्रा उता धनराज माननीयको पनि डिभोर्स छ हो।
डिभोर्स छ।
त्यसकारण अब मान्नुहोस् यहाँ भित्रभित्रै यो मेरो चाहिँ प्रेडिक्सन हो क्या। अब के हो भन्नुहुन्छ भने अब ठुलै हामीले चाहिँ कल्पना नगरेका नेताको पनि डिभोर्स भएर सहकारी यहाँ मुछिएका दुई चारवटा अरू नाम थपिए भनेपछि अनौठो, अचम्म, आश्चर्य नमान्दा हुन्छ। त्यो सिनारियो पनि देखिँदैछ। अब लेखा समितिको सभापति भनेको राज्य सरकारले आर्थिक अपचलन गर्ला, दायाँ बायाँ गर्ला भनेर चेक गर्न बनेको समितिको मुख्य पात्रकै पनि कुरा आइसक्यो नि। अनि त्यो पात्रले राज्य सरकारले आर्थिक दायाँ बायाँ गर्ला भनेर चेक गर्न बसेको मान्छे नै सहकारीमा मलसाँप्राले मौरीको घारमा पुच्छर हाले जस्तो पुच्छर छिराएर मौरी खान बानी परेपछि विचार गर्नुहोस् त।
हेर्नुहोस् अब के हुन्छ त्यस पछाडि, कडा डायलग आयो। जस्तो यही धनराजकै कुरा गर्दाखेरि नि, उनको कुरा सुन्दाखेरि फेरि उनी अन्यायमा परेको जस्तो कुरा सुन्छन् क्या, रुन्छन्, हाँस्छन्, देखिरहनु भएको छ नि, गुवा गुवा रोइरहेका छन्, भक्कानिए मुटु कटाउ कुटु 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 मुटु खाएर रोइरहेका छन्।
यस्तो हो क्या, यसमा मेरो सिधा कुरा छ, राजनीति अनैतिक भएपछि, राजनीतिक अनैतिक भएपछि होल राज्य प्रणाली अनैतिक हुन जान्छ क्या।
ल हेर्नुहोस् है धनराज गुरुङ,
किनभने नेता इथिक्सको पात्र हो क्या। अहिले तपाईँ बालबच्चालाई हामीले केटाकेटीमा ओहो बाबुराम जस्तो मेरो बच्चा बनिदिए थियो मान्छेलाई क्या, यो रियालिटी हो। त्यसकारण हिजो एक समय होइन यो शान्ति प्रक्रियाबाट आएपछि त्यतिखेर जन्मेका कतिपय बच्चाको नामै प्रचण्ड राखे क्या मान्छेले, होइन, ओ यस्तो आइडल बन्न पर्छ भनेर। अहिले पछिल्लो समय रवि भन्ने नाम पनि राखे होलान् क्या मान्छेले।
अहिले नाम कसरी फेर्ने भन्ने तनाव छ उनीहरूलाई।
अहिले नाम फेर्ने तनाव भए होला क्या,
नाम प्रचण्ड नाम राखेको रहेछ भने नाम फेर्ने तनाव छैन अहिले।
होइन। अब अहिले एक थरीले बालेन पनि भनेर नाम राखेका छन्, अब यिनीहरू पनि अलि समयपछि नाम फेर्ने अवस्थामा पुग्छन्, तनाव हुन्छ। हेर्नुहोस्, यो चाहिँ ट्रेन्ड कस्तो भइदियो भने सरक्क उदाउने, यो बलेसीको ठुलो बाढी आयो बलेसीमा भने जस्तो राजनीतिमा घटनाक्रम देख्छु म। अर्को कुरा के हो भन्दाखेरि राज्य इथिक्समै बसेनका, राज्य जुन नर्म्समा बस्नुपर्ने हो राज्य नै नबसेपछि यस्ता घटना हुन्छन्। अब धनराज गुरुङलाई अहिलेसम्म नेपाली काङ्ग्रेसले बीपी प्रसाद कोइरालाको पार्टीले सभापति किन मानिराखेका छ क्या?
उपसभापति
उपसभापति भनेको पनि सभापतिको चाहिँ रिक्ततामा त सभापति हो नि त।
उप त हो नि।
त्यसकारण अनि अब सभापति किन मानिराखेका छ? होइन, भोलि यो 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 उहाँलाई लागेको चार्जबाट सफाइ पाएपछि पुनर्बाली हुने अथवा पार्टीले फेरि नियुक्त गर्ने एउटा कुरा हो, निलम्बन गर्नु पर्दैन, यही हो अनैतिकता क्या। तपाईँको शरणार्थी काण्ड लागिराख्ने, मन्त्री बनाइरहने, यता डिभोर्स पनि गरेकोदेखि नै सहकारीको पैसा तिर्ने, ए बाबा अंश बन्डा सबै सम्बन्ध टोटल अलग होइन, उसँग कारोबार कसरी हुन्छ? अनि त्यही डिभोर्स गरेको श्रीमतीको लोन तिर्न किन गएको भने क्या हो, त्यसकारण नक्कली हो क्या। यी सबैका डिभोर्स नक्कली हुन्।
अहिले नक्कली डिभोर्सको बिगबिगी छ, त्यसो भए प्रकोप छ, प्रदूषण छ।
होइन, यो तमाम यो पहिल्यैदेखि अलिअलि थियो व्यावसायिक क्षेत्रमा, यो सानसाना व्यवसाय गर्ने, डिलर चलाउने यस्ता उस्तामा चाहिँ हामीले सुन्थ्यौँ डिभोर्स भएका एकै ठाउँ बसेका धेरै देखिन्थ्यो क्या।
ए कागजमा मात्रै डिभोर्स गर्ने, व्यवहारमा डिभोर्स हुँदैन फेरि।
किनभने हिजो यो सहरमा कुद्दा आउँदा सम्बन्ध चाहिँ देखिँदैन। कतिपयले भन्थे मेरो त श्रीमतीसँग डिभोर्स छ, त्यस्तो परिहाल्यो भने नि उसको व्यवहार अलग्गै छ मेरो अलग्गै छ भन्ने पात्र मैले त यो कानैले धेरै सुनेको छु क्या।
ए
भनेको त्यो के रहेछ भने ब्याङ्कसँग मैले लोन निकाल्ने अनि श्रीमतीको नाममा लगानी गर्ने, लोन लिनुभन्दा अगाडि श्रीमती देखाउनु परेन नि, होइन? प्रपर्टी राखो अनि लगानी गरो, उता थोरै लगे अनि त्यहाँ सेड्युल मिलाएर लिने, श्रीमतीको नाममा लगानी गर्ने। ए बाबा डिभोर्स भने यस्तो सस्तो हो, नेपकिन हो।
होइन, अनि तपाईँको त नक्कली डिभोर्स रहेछ क्या हो जस्तो कुरा गर्यो भनेर सोध्यो भने फेरि गुवा गुवा रुन्छन् नि त। ए मलाई यत्रो चोट परेको छ, 10 वर्षको बच्चा पालेर बस्नु परेको छ, मैले कसरी सम्हालेँ होला घर व्यवहार भनेर कुवा कुवा रुन्छन् फेरि नक्कली डिभोर्स भन्यो भने।
तपाईँलाई याद छ
के हो तरिका यो?
गोहीले शिकार निलेपछि रुन्छ, गोहीले आफ्नो शिकार निलेपछि मुखमा हालेपछि रुन थाल्छ।
गोहीले खुसीले
उसले आँसु सकिन्जेलमा होइन रोएको नि त, आँसु पनि आँसु अब पीडाले रोएको नि, त्यो मुखमा निल्दै गरे शिकारलाई कम पीडा हुन्छ, यस्तै पीडा हुन्छ भनेर रोएको, गोहीको आँसु भन्ने चलन छ नि।
ए गोहीको आँसु भने के होला भने त्यसो हो कुरा।
त्यसकारण गोहीको आँसु बन्द भइसक्दा शिकार निलिसक्छ क्या, अनि उसले त्यो डाइजेस्ट गर्न पनि आँसु झार्छ क्या। त्यसकारण अब धनराजजी रुनुको के अर्थ, जसले म नेपाल राष्ट्र कमान्ड गर्छु भनेर हिँडेको मान्छे अनि यति सानो कुरामा रुने हो? श्रीमतीसँग सम्बन्ध विच्छेद गर्ने मान्छेले समाजलाई लेसन चाहिँ के दिने त, होइन? अनि ए बाबा एउटा जग्गेमा हाम्रो संस्कार त के हो भने 7 जन्म, सातौँ जन्म तक, अथवा हिन्दीमा त के भन्छ मर्ते दम तक, सातौँ जन्म तक हम तेरे साथ रहेंगे भन्छ नि, गीतै छ नि। भनेपछि हाम्रो पनि जग्गे कुण्डको कुरा के हो भन्दा, जग्गे मण्डपको कुरा के हो भन्दा 7 जन्म, यो जुनी होइन, यसपछि पनि 7 जन्म तक तिमी र मेरो चाहिँ एउटै आत्मा हुन्छ, तिमीसँग म साथ निभाउँछु, तिमीले मलाई साथ देऊ भनेर त्यो माइतीको आसनमा बसेको पनि आफूले उचालेर देब्रेपट्टि राखेर आफू बस्नुपर्छ नि उनको आसनमा।
आजदेखि तिम्रो सम्पूर्ण कुरा जिम्मा लिएँ भनेको। अनि त्यो धार्मिक हाम्रो सांस्कृतिक परम्परागत दृष्टिकोणले पनि अपराध भएन, त्यो अपराध भयो कि भएन? यो त पश्चिमा संस्कृति हो क्या। आज बिहे गर
यो त अर्कै कुरा भयो, फेरि डिभोर्स गर्न हुने कि नहुने किन
भोलि डिभोर्स, त्यो डिभोर्स गर्न पनि धेरै कुरा सोच्नुपर्छ क्या।
त्यो त अर्कै कुरा हो। तर यहाँ त डिभोर्स नै जालसाजीपूर्ण नक्कली डिभोर्स गर्ने क्रम पो बढ्यो त, बढ्यो त, यो बढ्यो त।
अनि सामान्य होइन, सामान्य विवाद, सामान्य डिस्कसन तपाईँको श्रीमतीसँग हुँदैन, मेरो त श्रीमतीसँग हुन्छ होइन। यसको मतलब अब डिभोर्स गरिहाल्ने हो होइन? 4 दिन घर नगएर होइन, नगएपछि त्यो रिसाएर भातै पकाउन्न भनेको श्रीमती तपाईँ किन हराएको भनेर भन्न थाल्छिन् क्या। त्यो माया त छ नि, एकछिन आवेग हो। अनि डिभोर्सै गर्ने भनेको तिमीसँग त्यो नाटक हो, ठग्नका निमित्त गरिएको कुरा हो क्या। अनि उनीहरू एकै ठाउँ कसरी बस्न सक्छन्?
ए
सम्बन्ध तपाईँसँग बिग्रियो भने बाटोमा भेट्दा बोलचाल हुन्छ? हुँदैन नि। डिभोर्स भनेको त्यो अवस्थामा पुग्छ जति बेला कुनै समय मिनेट एकैसाथ बस्न सकिँदैन, त्यो अवस्थामा मात्रै डिभोर्स हुन्छ।
त्यो अवस्थामा मात्र डिभोर्स हुन्छ। अब यहाँ डिभोर्स गरेको मितिभन्दा एक वर्ष पछाडि ऋण लिएर हकवालाको नाममा ज्योति गुरुङ श्रीमती भनेर लेखाएर छ, फेरि सही छाप हानेर छ, आफै लेख्दैछ भन्छन् फेरि। यस्तो यो आफै गरेछ थाहा थिएन भन्ने रोग त नयाँ पार्टीमा थियो, अर्को पार्टीमा थियो क्या यस्तो रोग पहिला?
यिनी अब मान्नुहोस्, धनराज गुरुङ यी अहिलेसम्म जति मिडियामा आएका कुरा छन् र चाहिँ कुम्भराज कि खुम्बराज गुरुङ होइन, कुम्भराज सुन्नु न,
कुम्भराज गुरुङ बिचरा 82 वर्षको बुढोलाई मेरो बुढी विदेश लिएर गयो भनेर आरोप लगाइरहेको छन् नि धनराज गुरुङले त।
उहाँको अन्तर्वार्ता हेरेपछि अनुसन्धान नै नगरिकन प्रमाणित सहकारी ठग हो धनराज गुरुङ, अनुसन्धान नै नगरी।
किन अनुसन्धान त गर्नु पर्यो नि,
त्यो होइन, अनुसन्धान गर्नुपर्छ, त्यो छुट्टै कुरा भयो, तर घटनाले त्यो कुरा पुष्ट्याइ गरिसक्यो क्या।
छुट्टै कुरा भयो। तर कुम्भराजको कुरा सुन्दाखेरि
मिडियामा जति पनि कुरा आइसकेका छन्
82 वर्षको मान्छे रहेछन् कुम्भराज गुरुङ, फेरि 82 वर्षको मान्छेले
अनि ती मान्छेले झुट बोल्छन्।
नाटक गर्यो धनराजले त सिपालु रहेछ नाटक गर्न भनिरहेका छन् कि कुम्भराजले त अहिले।
अनि ए बाबा, डिभोर्स गरेको श्रीमतीसँग दोहोऱ्याएर भेट हुन्छ भने दोहोऱ्याएर सँगै हिँडिन्छ?
यहाँ भेट मात्र भए त हुन्थ्यो नि, यहाँ डेटै भइसक्यो भन्ने कुरा आयो कि।
डेट त यो त सिधा हो क्या। अब त्यो बेलुका बेलुका भेट्ने होइन, कानुनी रूपमा सम्बन्ध विच्छेद हो क्या। कानुनले चिन्दैन, कानुनले चिन्दैन।
यसरीसम्म दुरुपयोग हुन्छ होइन त। जस्तो कागजले बोलेको कुरा उनले चाहिँ डिभोर्स भनेको कुरा उनले कागज बोले होइन त, कागजमा डिभोर्स छ, अनि कागजमा त तिमीले श्रीमती भनेर डिभोर्स भएको एक वर्ष पछाडि लेखेको साइन पनि छ नि त, कुरा त कागजकै छ नि यहाँ अहिले।
त्यही त बाबा, कानुन शिवजी यसो हो क्या, कानुन भनेको नैतिक धरातलमा उभिँदासम्म हो क्या।
फेरि कानुन मन्त्री भए मान्छे नि,
त्यही त कानुन भनेको कुनै पनि नागरिक नैतिक धरातलमा उभिँदासम्म कानुन हो क्या। नैतिक धरातल गुमाइसकेपछि कानुन होइन क्या।
नैतिक धरातल गुमाएपछि धनराज गुरुङ हुन्छ मान्छे,
नैतिक धरातल गुमाएपछि
धनराज गुरुङ
सुन्नु न, तपाईँलाई एक्जाम्पल भने, कानुनले होइन, नैतिक मूल्यले, सामाजिक मान्यताले, हाम्रो संस्कृतिले कसैको ज्यान हरण गर्न मिल्छ? हुन्छ?
त्यो त भनाइ नै छ नि सर, कानुनको हुँदैन।
सुन्नु न, हुन्छ? हुँदैन नि। अब मान्छेले मान्छे नै मार्ने कतिखेर हो? अनैतिक बाटो हिँडेर क्रोधको अभिव्यक्ति हुँदा ज्यान मार्ने हो क्या। तपाईँले अहिले प्याट्ट मान्छे मार्न सक्नुहुन्छ? सक्नुहुन्न। भनेपछि तपाईँ अनैतिक बाटो हुँदै गएसकेपछि अपराध नै तपाईँको प्रेम हुन्छ क्या। अनि त्यहाँ गएपछि सहकारी ठग्नु त सामान्य कुरा हो।
त्यही त सर, जहाँ पुगेर कानुनको सीमा अन्त्य हुन्छ त्यहाँबाट नैतिकता र विवेकको सुरु हुन्छ भन्छ। तर यहाँ त कानुन हुँदा हुँदैन त्यसलाई दुरुपयोग गर्ने, नक्कली डिभोर्स गर्ने, के गर्ने, कसो गर्ने, ठगी गर्ने, यस्तो चलन पो बढ्यो त।
नैतिक मूल्य भनेको, नैतिक आचरण भनेको कानुनभन्दा पनि उच्च हो क्या। कानुनै चाहिँदैन। त्यो साँच्चै नैतिकवान मान्छेलाई कुनै कानुन चाहिँदैन, उसले अपराधै गर्दैन क्या। त्यसकारण नैतिक आचरणबाट पतन भएका मान्छेलाई चाहिने हो कानुन।
भनेको तपाईँ समग्र यो विषयहरू सुन्दा, कुम्भराज गुरुङको कुरा सुन्दा या जति पनि समाचारहरू प्रकाशित छ त्यही कुरालाई हेरेर धारणा बनाउने, विश्लेषण गर्ने हो। त्यो कुरा हेर्दाखेरि यिनको डिभोर्स पनि नक्कली हो, धनराज गुरुङ सहकारीको ठग नै हो भन्ने निष्कर्षमा तपाईँ पुग्नुभयो।
सबै कुरा ठग हो, उहाँ 100% दोषी हो। अब मैले यो भन्न मिल्थ्यो मिल्दैन थियो।
अनि कुरा त ठुलो कुरा गरेर हिँडेका छन् त, फेरि उनी आफै रुँदै हिँडेका छन्, हाँस्दै हिँडेका छन्, ल हेर्नुहोस् न म माथि षड्यन्त्र भयो भनेर हिँडेका छन् नि त धनराज गुरुङ त।
अनि यहाँ त सबै राजनीति अनि पार्टीको उपसभापति हो। सुन्नु न, सिङ्गो पार्टी सत्तामा छ। एउटा पार्टी सत्ताको ओजन छुट्टै हुन्छ, पार्टी पनि सत्ता हो नि त। पार्टी सत्तामा हुनुहुन्छ उहाँ, सिङ्गो पार्टी उहाँको पक्षमा लाग्छ, अनि त्यो पार्टीको प्रभाव राज्य सत्तामा हुन्छ। भएन उहाँकै पार्टी राज्य सत्तामा छ, अनि प्रमाण लुकाउने, नष्ट गर्ने, अब छोलछाम गर्ने, अब उहाँ जाकिने, अनि उता अब लेखा समितिका सभापतिको पनि विषय आयो, श्रीमती 12-14 करोड सहकारीबाट लिने, अनि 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 लेखा समितिको माननीयलाई अनि त्यही त भन्दैछु त 15 करोड होइन, अनि 15-16 करोड छ, अनि उहाँको श्रीमतीले त्यत्रो कारोबार गर्ने सहकारीबाट, अनि श्रीमानले नथाहा पाउने भन्ने हुन्छ?
त्यत्तिकै कुरा छ। अहिले त सबै श्रीमतीहरू पनि निक्लिए त कडा भएर फेरि सबैकै श्रीमती लाख हो र करोड, करोड पनि 1 करोड 2 करोड हो र 15 करोड।
श्रीमानको संलग्नता बेगर श्रीमतीले 18-20 करोडको कारोबार गर्छिन्, हुन्छ यस्तो? श्रीमतीले गरेको कुरो मलाई थाहा पाइन भन्दा चाहिँ लाज हुन्छ है। तपाईँ मेरो श्रीमतीले के के कारोबार गर्दैछिन् अथवा म के के कारोबार गर्छु, मेरो श्रीमतीले थोरै थाहा पाउँदिनन् होला, तर सबै परिवारलाई ढाँटेर गरिने कारोबार त्यो कि दुई नम्बरी हुन्छ क्या।
तर एउटा धनराज सरको कुरा के छ भने रकम अपचरण गरेको के गरेको हो भने पनि ज्योति गुरुङले हो, उनलाई कारवाही गर्नु पर्यो, अनुसन्धान उनलाई गर्नु पर्यो, या जेल हाल्न पर्ने भए उसलाई हो। मलाई किन लफडा गरेको, मलाई किन डामेको, मलाई किन दोषेको, मैले त उनीसँग सम्बन्ध विच्छेद गरिसकेँ, कागज हेर न भनेर कागज हल्लाइराखेका छन् क्या धनराज गुरुङ त अहिले।
अनि हो अब यो त ऊ 12-15वटा सहकारीका चाहिँ सञ्चालक मुख्य मान्छेहरू सबैको डिभोर्स छ त।
कागजमा त उनी डिभोर्सी छन् नि।
अनि त्यसो भए सबै श्रीमतीकामा होला नि त, तिनै श्रीमती जति जेल हाल नि त, राज्यले के गर्ने हो? जनताको पैसा त असुल्नु पर्यो नि त। अनि हेरौँ न त्यतिखेर कसको डिभोर्स भएको रहेछ, असलियत निक्लिहाल्छ नि। हो त्यही गरौँ न, राज्यले चाहिँ गर्नु पर्यो क्या।
मान्छेलाई यो पैसाको लोभले कहाँसम्म पुर्याउँदो रहेछ है मान्छेलाई। 15 करोड 20 करोड ठगी श्रीमती
होइन, मैले एउटा शब्द प्रयोग गर्छु क्या, जब मान्छे द्रव्य पिचासै हुन्छ नि, त्यो जति नाङ्गो र अधम, त्यो पिएचडी गरोस् कि अक्सफोर्ड पढोस् कि हार्वर्ड पढोस् कि जहाँसुकै ब्रह्माण्ड ब्रह्माकै स्कुलमा क्या, उहाँ ब्रह्मालोकमा गएर ब्रह्माकै स्कुलबाट ब्रह्मज्ञान प्राप्त गरे रहेछ भने पनि त्यो द्रव्य लोभमा फँसेको मान्छे शास्त्रमा सुन्नु भएको छ नि, पिचास, डङ्किनी, भूत प्रेत भन्दैन, द्रव्य पिचास।
द्रव्य पिसाच भनेर निस्क्यो
यो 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 यस्तो मान्छेले मानवीयता पनि देख्दैन, समाज पनि देख्दैन, कुनै सिद्धान्त दर्शन देख्दैन, उसले केवल पैसा मात्रै देख्छ। यिनीहरू चरम अपराधी हुन्छन्।
होइन। अब हुँदा खाँदाको श्रीमतीसँग नक्कली डिभोर्स गरेर सम्बन्धमा बस्न सक्नेले टेलिभिजनमा गएर रुन त सामान्य कुरा भइहाल्यो नि होइन।
होइन, त्योभन्दा लज्जास्पद कुरा होइन।
यदि त्यसो हो भने त रुने हाँस्ने कलाकार, एकदम कलाकारिता पनि छ क्या यिनमा त।
त्यो मैले अघि भने त्यो त गोहीको आँसु मात्रै हो क्या, गोहीकै आँसु,
गोहीका आँसु तप्प तप्प, गोहीले पनि शिकार खाने बेलामा रुँदै खान्छ, पेट भर्छ तर रुँदै भर्छ उसले।
गोहीको आँसु, गोहीको आँसु,
क्रोकोडाइल टियर्स भन्दो रहेछ क्या गोहीका आँसु भनेको यही हो।
गोहीको आँसु
के हुन्छ त यिनीमाथि अनुसन्धान, तपाईँलाई विश्वास छ?
होइन। अब राज्य जिम्मेवार हुनु पर्यो कि त यो नागरिक ठगेको ठिक छ भन्नु पर्यो क्या सरकारले। अनि जनतालाई गुमराहमा राखेर नागरिक लुटाउने हो भने यो देशमा राज्य सत्ता छ, क्वेसन आएन। यो देशमा राज्य सत्ता छ, नागरिकको जीवधन संरक्षण गर्ने सुरक्षा गर्ने निकाय छ, प्रश्न उठेन। अनि प्रधानमन्त्रीले म नेपालको प्रधानमन्त्री हुँ भन्न अनैतिक हुन्छ क्या।
त्यही त अस्तिसम्म त ठुल्ठुलो स्वर गर्दै हुनुहुन्थ्यो गगन सर, विश्व सर, उहाँहरूको गला बस्या छ कि खोइ त्यति बोले पनि सुनिँदैन।
अब यहाँ गला पस्या होइन,
के हो गगन सर, खोइ कता जानुभयो
घाँटी सुकेको बिरालो भइसक्नुभयो।
गगन सरहरू?
गर्जिन खोज्नुहुन्छ, आवाज किलकिलेबाट बाहिर आउँदैन।
ठ्याक्कै अगाडि बाघ देखे जस्तो अवस्थामा
अगाडि चाहिँ धनराज अड्किनु भयो क्या, घाँटीमा धनराज अड्किए।
घाँटी बन्द।
नभए हिजो रवि लामिछाने, माननीय रवि लामिछानेजीलाई ताण्डव गरे होइन,